हो, उमेरले मात्रै हेरेर हुँदैन। एकातिर युवाहरू हामीले फिल्म जगतमा देख्छौँ अमिताभ बच्चन, अहिले पनि अमिताभ बच्चनले जस्तो पनि फिल्म पाउँछौँ, तर उनैको छोरा अभिषेकले कम पाउँछ। युवाहरू भनेको क्रिएटिभ, त्यसपछि नेसनलिस्ट, राष्ट्रवादी र नेसनपट्टिको नयाँ सोच भएको मानिसहरूलाई युवा भनिन्छ एउटा। र अर्कोतिर हामीले के सोच्नुपर्छ भने युवाहरू अहिले विश्वमा नोबेल पुरस्कार जो बाँडिन्छ त्यो 45 वर्ष मुनिकोलाई 80% बाँडिन्छ र 20% चाहिँ नि 45 वर्ष एबोभको हुन्छ। त्यसकारण तिनीहरू क्रिएटिभ हुन्छन्, रिसर्च अनुसार आधारमा हुन्छन्, जनताकासित संवेदनशील हुन्छन् वा प्राणी जगतको अनुसन्धानमा यिनीहरू लाग्छन्। त्यसकारण युवाहरूलाई हामीले उमेरको आधारमा मात्रै हेर्न हुँदैन। दोस्रो कुरा, हामीले अहिलेको जुन एज छ, यो अवस्थामा छ, नेपालको अवस्था छ, नेपाललाई हामीले संसारको एउटा मेडिसिनको हब, मेडिसिनको भवन पनि भन्न सक्छौँ। यहाँको क्लाइमेटको कारणले, यहाँको जडीबुटीको कारणले गर्दाखेरि भन्न सक्छौँ। तर हाम्रो देश बन्न सकेन। हिउँै हिउँको युरोप बन्यो, मानिसले स्वर्ग बनाउन सक्यो र अरब 53 डिग्री तापक्रम भएको देशलाई स्वर्ग बनाउन सक्यो। तर नेपाल आफै स्वर्ग थियो, त्यहाँका यहाँका युवाहरू युवतीहरू विदेश जाने भए, अरब जाने भए। यो कुरापट्टि हामी संवेदनशील हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अहिले वर्तमान अवस्थामा हामीले नेपाली जनताले वर्तमान सरकारलाई दुई तिहाई मत दिनुभयो। यसले विकास गर्ला, यसले देशलाई अगाडि बढाउला, नेपालको बनाएको नयाँ संविधान यसले कार्यान्वयन गर्ला भनेर जनताहरूले दुई तिहाई दिए। र यो सरकारबाट हामीले आशा गरेका थियौँ यसले भ्रष्टाचारको निर्मूलन गर्ला, जनताहरूलाई राहत देला, महँगी नबढाउला, रोजगारीको अवसर सिर्जना गर्ला भन्ने जुन लागेको थियो हामीलाई, यो सरकार अत्यन्तै करप्ट भयो। तलदेखि माथिसितसम्म मैले आफूले हेर्दा, म विगतमा पनि भनिरहेको छु, नेपालको हिस्ट्रीमा सबैभन्दा धेरै भ्रष्ट होला जस्तो लाग्छ मलाई, हुने अवस्थामा पुग्यो। भने दोस्रो कुरा, यसले नेपालको संवेदनशीलता, नेपालको राष्ट्रियताको संवेदनशीलता, यसको संस्कृतिको संवेदनशीलता, यसको धर्मको संवेदनशीलतालाई पनि यसले बुझेन। आज यो देश पञ्चशीलको सिद्धान्त अनुसार अगाडि बढेको हो। आवश्यक छैन देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी लैजाने, सबै प्रतिपक्ष पार्टीहरूसित कसरी नलाई बढाएर अगाडि जाने भन्दा भेनेजुएलाको केसलाई लिएर देशको परराष्ट्र नीतिलाई नै अनब्यालेन्स गराएर भोलि देशमा के हुने हो भन्ने एउटा स्थिति सिर्जना गर्यो। दोस्रो कुरा। तेस्रो कुरा, अहिलेको वर्तमान अवस्थामा हामी संविधान कार्यान्वयनको अवस्थामा छौँ, संविधान कार्यान्वयनको अवस्थामा गइरहेका छौँ, पुरा संविधान कार्यान्वयन गइसकेको छैन। यो अवस्थामा प्रतिपक्ष र सत्तापक्ष मिलेर जानुपर्ने अवस्था हो। यो अवस्थामा पनि सरकारले वा सरकारको नेतृत्व गर्ने पार्टीका नेताहरू मनपरी बोल्ने, नचाहिने कुरा बोल्ने गर्दा प्रतिपक्ष र सरकार पक्षको दूरी टाढा हुँदै गयो भने नेपालमा संविधान पनि कार्यान्वयन नभएर अहिलेसम्म हामीले प्राप्त गरेका उपलब्धिहरू हाम्रो हातबाट गुम्ने अवस्था देखिन्छ। किनकि नेपालमा कम्युनिस्टहरू सत्ता सञ्चालन गर्नभन्दा व्यवहारिक पक्षलाई भन्दा यिनीहरूले जोड चाहिँ नि केवल सत्तालाई, तपाईँ केवल आर्थिक प्रलोभनका निम्ति, आर्थिक सङ्कलनका निम्ति मात्रै एकदम कोरा नारा लाएर आएको जस्तो देखिन्छ। त्यसकारण नेपाल एकदम जटिल अवस्थामा फसिरहेको छ, नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा फसिरहेको छ, नेपालको प्रजातन्त्र केवल लडबडाइरहेको छ, यो स्थिति छ। अहिले भोट दिएका जनताहरू त कस्तो भयो भने जसले भोट दिए, खाली खुट्टाका जनताहरू, गरिबहरूले जुन भोट दिए ती गरिबहरू अहिले यिनी त भ्रष्टाचारको आँसुमा, तपाईँ करप्सनको आँसुमा, महँगीको आँसुमा, असुरक्षाको आँसुमा एकदम गुम्न अवस्थामा पुगे। हिजो जो बदमास थिए तिनीहरू हाँस्दै भोट पाए, हाँस्दै सत्तामा पुगे र अचुक सम्पत्ति कमाउन हाँस्दै बसिरहेका छन्। जनताहरू महँगीको रुहाईमा बसिरहेका छन्। यस्तो स्थिति हुँदाखेरि मलाई लाग्छ नेपालमा यही अवस्था गयो भने नेपालमा फेरि फरक परिवर्तन हुनेछ र हामीले प्राप्त गरेका धेरै उपलब्धिहरू कम्युनिस्टहरूको व्यवहारले गर्दा, कम्युनिस्टहरूका नेताका व्यवहारले गर्दा, उहाँहरूका अहङ्कारले गर्दा र उहाँहरूले अहिले देशमा भएका सम्पूर्ण योजनाहरू, जो राष्ट्रिय योजनाहरू थिए सबै काटिदिएर एकदम गुरु देशलाई गरिब जस्तो बनाउने कार्यको कारणले गर्दा देशको सबै कुराहरू असुरक्षित हुने सम्भावना मैले देखेको छु। भलै मेरा कुराहरू असत्य बनुन्, यही मेरो कामना छ।
यो वाइट बडीको यो केस पनि पछि आएको छ यो, अनि गाडी प्रकरणको जुन खरिदका कुराहरू पनि आएको छन् नि, यसमा पनि के भनिदिनु नि?
अनि व्हाइट बडी जस्तो कुराहरूमा अहिले व्हाइट बडीमा 6-6 अरबभन्दा बढी करप्सन हुने, अहिले 4G जोड्नका निम्ति एनसिएलले 4 अरब दिनेमा गर्ने र सरकारी स्वामित्वमा भएको दूरसञ्चारले 21 अरब लगानी गर्ने र गाडीहरू किन्दा पनि पैसा, हाम्रो 5 नम्बर प्रदेशको गाडीहरू किन्दा पनि करप्सन गर्ने, सडक बनाउँदा करप्सन गर्ने, बुढी गण्डकीमा करप्सन गर्ने, हरेक कुरा यस्तो छ कि मलाई लाग्छ, मलाई यो प्रचण्ड र केपी ओलीलाई देख्दा मलाई के लाग्छ कि के आवश्यक पर्यो प्रचण्डजीलाई? उहाँको छोरा छैन, उहाँको छोरी गइछिन्, श्रीमती बिरामी भएकी छन्, केपी ओलीको केही अरू सन्तानहरू छैनन्। जसले नेपालको नेतृत्व गर्छु भन्न आए उहाँहरू यति भ्रष्ट र देशप्रति यति गैर जिम्मेवार र जनताप्रति यति असंवेदनशील हुनुहुन्छ भन्ने कुरा मलाई लागेको छैन। त्यसकारण यो अत्यन्त राष्ट्रका निम्ति नै अत्यन्त घातक बन्ने सम्भावना मैले लागेको छ।
यो जुन वर्तमान सरकारले प्रतिपक्षलाई पेलेकै हो कि अथवा प्रतिपक्षले यो प्रतिपक्ष भूमिका निर्वाह गर्न नसक्यो, के लाग्छ तपाईँलाई?
वर्तमान सरकारले प्रतिपक्षलाई पेलेको वा प्रतिपक्षले जिम्मेवार निवार गर्न नसकेको भन्ने दुईटै कुरा तपाईँहरूसित राख्दा नेपाली जनताले नेपाल जस्तो देशमा चाहेको योग्य सक्षम नेतृत्व कुनै पनि पार्टीमा पाउन सकेनन्, यो कुरा राख्नु होला। किन यस्तो भयो त भन्दा अलिअलि पढेका लेखेका प्लस टूमा डिस्टिङसन ल्याएका बच्चा बच्चीहरू अमेरिका र युरोपमा बिक्री हुने, अलिअलि बैल्ला बाङ्गा अरबतिर बिक्री हुने, या थर्ड डिभिजन ल्याएका नपढेका मान्छेहरूले राजनीतिमा प्रवेश गर्दाखेरि उनले राजनीति भनेकै केही जानेनन् कि आफ्नो परिवार आफ्नो पैसा कसरी कमाइन्छ भन्ने यसलाई प्राथमिकता दिँदा नेपाल चाहिँ राम्ररी गर्न सकेन। सरकारमा भएकाले सरकार चलाउन सकेन, प्रतिपक्षका भएकाले अहिले जो छ उसले आफ्नो पार्टी आफ्ना कार्यकर्ताहरूलाई चिन्न सकेन। यी दुइटैको मारमा नेपाल पर्यो।